दैलेखको कोतगढी यो लडाइँ लड्दाखेरि दुश्मनहरूलाई गोली हान्ने ठाउँ हो। यसरी बनाइएको छ। यो सेन्ट्री पोस्ट हो। यस्ता सेन्ट्री पोस्टहरू यहाँ 60-70वटा छन्। यो ठुल्ठुला ढुङ्गाहरूले यो गढी निर्माण गरिएको छ। बाहिरबाट आउने लडाकुहरू अथवा दुश्मनहरू गढीभित्र सजिलै नछिरौन् र आक्रमण गरेर विजय प्राप्त गर्न नसकुन् भन्ने हेतुले यो कोतगढी निर्माण गरिएको हो। यो नेपाल एकीकरणको अभियानभन्दा अगाडि नै 22-24 राज्यको पालामा यी कोतगढीहरू निर्माण गरिएको भनाइ छ। एउटा त्यो बिचमा एउटा तोप राखिएको छ, त्यतिखेरको त्यो सुन्दरी तोप हो। तपाईँ हेर्नुहुन्छ यो कोतगढी अत्यन्त व्यवस्थित छ। बाहिरबाट आक्रमण गर्न आउने मान्छेहरू, सेनाहरू सजिलै आउन सक्ने अवस्था यहाँ छैन। भित्रबाट सेन्ट्री पोस्टहरू बनाइएको छ, सानो सानो तोपहरू राखेर हान्ने पोस्टहरू बनाइएको छ। यो तपाईँ देख्नुहुन्छ, यो ब्याकग्राउन्डमा दैलेख बजार, दैलेख बजारको उच्च भागमा यो कोतगढी छ। ऐतिहासिक महत्त्वको ठाउँ हो। यसलाई अहिले नगरपालिकाले संरक्षण गरेर राखेको छ। यो भित्र आउँदाखेरि पनि प्रवेश शुल्कहरू तिरेर आउनुपर्छ र थोरै शुल्क छ यसको। यसको इन्ट्री पोइन्ट भनेको यो हो। यसरी पहिलाका राजाहरू यदि आक्रमण भयो भने बिचबाट बाहिर निस्किन सक्ने टनेलहरू पनि यहाँ, सुरुङहरू पनि यहाँ बनाइएको छ भन्ने, भित्रभित्रै सुरुङहरू पनि बनाइएको छ। यो बाहिरको ठाउँ, यहाँ ढुङ्गाहरू एउटै ढुङ्गा 12 फिट लामोसम्म रहेको यहाँका मान्छेहरूको भनाइ छ। तपाईँले देखिरहनु भएको छ यो दृश्य। यो जुन अहिले तोप राखेको छ, यो तोप राखिएको क्षेत्रमा यहाँ राजाको दरबार थियो भन्ने भनाइ छ। त्यो दरबार केही समय अगाडि भत्किएको र अब यस्तै खालको दरबार, पहिलेकै आकारमा दरबार बनाउने कुरा पनि यहाँ चलिरहेको भन्ने कुराहरू हामीले थाहा पायौँ। अहिले यहाँ एउटा भर्खरै एउटा दोहोरी गीत सुटिङ भयो। यो हेर्नुहोस्, धेरै ठुलो एरियामा छैन तर सानो एरिया छ, चिटिक्क परेको यो गढी। यो त्यतिखेर राजाहरूले आफू सुरक्षित हुनको लागि, आफ्नो दरबारलाई सुरक्षित बनाउनको लागि यस्ता खालका गढीहरू बनाउने गर्थे। यो लुक्नको लागि भित्रभित्र सुरुङहरू पनि रहेको भनिन्छ। यो ढुङ्गाहरू तपाईँ देख्नुहुन्छ, ढुङ्गै ढुङ्गाको मात्र बान्नु छ यो। ल हेर्नुहोस्, ढुङ्गै ढुङ्गाको यो करिब करिब धेरै अग्लो पर्खाल छ यो। यो पर्खालमा जति सुकै गोली वर्षाए पनि, तोप हाने पनि यो ढुङ्गाहरूले भित्र क्षति गर्न नदिने देखिन्छ। तपाईँ यो कुनाहरू परेको जुन देख्नु भएको छ, वरिपरि यो सेन्ट्री पोस्टहरू हो। त्यहाँ तोपहरू राखेर बाहिर तोप हान्ने ठाउँ हो यो। तपाईँले देख्नुभयो यो तोप हान्ने ठाउँ। यस्ता तोप हान्ने ठाउँहरू धेरै बनाइएको छ। यतातिर चारैतिर तोप हान्ने ठाउँहरू बनाइएको छ। यसको यो एरिया ठुल्ठुला ढुङ्गाहरूको पर्खालले बनाइएको छ। अहिले यसलाई नगरपालिकाले अलि व्यवस्थित गर्न खोजेको देखिन्छ। यो तपाईँले यो तोप देख्नुभयो। यो नेपाल एकीकरणको सिलसिलामा स्थापना भएको ऐतिहासिक कोतगढीमा तत्कालीन ज्वालादल गण स्थापना भई सुन्दरी र अर्घा नामक तोपहरू यहाँ स्थापना गरिएको भन्ने छ। तपाईँले हेर्नुभयो तोप,